हुन्छ, सबैलाई जय मसीह। फेरि पनि विशेष धन्यवाद हाम्रो सागर भाइलाई यो समय दिनुभएकोमा। आज थुप्रो वर्ष पछाडि यो सङ्गतिमा वचन नबोलेको धेरै भएको थियो, 2020-19तिर जस्तो लाग्छ, त्यतिखेर बोलिन्थ्यो अलिअलि। त्यहाँदेखि यता नबोलेको झन्डै 4, 5, 6 वर्षै भइसकेछ वचन नबोलेको जवान सङ्गतिमा। र यो अपर्च्युनिटीको लागि भाइ सागरलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रभुले धेरै आशिष दिनुभएको होस्। र आज मेरो वचन छोटो छ, तपाईँहरूले सुन्नुभएको होस्। परमेश्वरको वचन, मेरो वचन भन्दैन परमेश्वरको वचन। प्रभुले जति अगुवाई गर्नुहुन्छ म त्यति बोल्नेछु। र आज विशेष गरी मैले वचन चाहिँ ल्याएको छु विश्वासीको सुरक्षाको निम्ति प्रार्थना है त। भजन सङ्ग्रह 91 हामी सबैलाई थाहा छ त्यहाँनिर के छ भन्दा है त, विश्वासीको निम्ति प्रार्थना, सुरक्षा, विश्वासीको सुरक्षाको निम्ति प्रार्थना भनेर हामीले टपिकमा पाउँदछौँ। अनि यो भजन सङ्ग्रह 91 हामी विश्वासी परिवार, विश्वासी जीवन जो जो जिरहेको छ उहाँहरूको जीवनमा किन चाहिँ यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामी हेर्नेछौँ। हामी सबैले भजन सङ्ग्रह 91 तपाईँले पाउनुहुन्छ भने हामी खोल्नेछौँ। भजन सङ्ग्रह 91लाई हामी सरर पढ्नेछौँ है त। मेरो नेपाली त्यति प्रष्ट छैन र म पढ्नेछु, केही भुल भएमा मलाई क्षमा गर्नुभएको होस्। भजन सङ्ग्रह 91 हामी पढ्नेछौँ है त। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासबाट र घातिक रोडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रोडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लट्छन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। आमेन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। आमेन। किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिमीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछौ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिने छैन। तिमीले सिंह र गोमानलाई कुल्चाउनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लट्नेछौ। परमप्रभु भन्नुहुन्छ, तिमीले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। आमेन। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। म क्षमा चाहन्छु, मेरो ग्लास ल्याइन, अलिकति मधुरो मधुरो देखिरहेको छ डिभाइसमा, र पनि परमेश्वरलाई महिमा भएको छ। अब यो भजन सङ्ग्रह 91 किन यति धेरै इम्पोर्टेन्ट छ? अहिले प्रिय हामी आफै एनालाइज गरौँ, विश्वमा भएको मण्डली परिवारमा है त, हाम्रै जीवनमा पनि हामी एकचोटि विचार गरौँ। हाम्रो जीवनमा धेरै समस्याहरू आइरहेको हुन्छ प्रिय, धेरै समस्या आइरहेको हुन्छ। यो समस्या भएर जाँदाखेरि कतिचोटि हामीले प्रार्थना गर्न बिर्सिन्छौँ है त। अनि प्रार्थना हामीले हाम्रो विश्वासी जीवनमा यति धेरै इम्पोर्टेन्ट छ। प्रार्थना गरेन भने चाहिँ शैतानले हामीलाई जहिले पनि है त समस्या ल्याउने, परिवारमा बिमार ल्याउने, विभिन्न प्रकारको। तपाईँ जतिसुकै ट्राई गर्नुहोस्, जतिसुकै तपाईँले म गर्नु सक्छु, यो समस्याबाट म ओभरकम हुन सक्छु भनेर तपाईँ सोच्नुहुन्छ प्रार्थना बिना भने तपाईँ कहिले पनि त्यो कुराहरूबाट ओभरकम गर्नु सक्नुहुन्न। त्यही भएर यदि हामीले चाहिँ प्रार्थना गरेनौँ, यदि हामीले प्रार्थना गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 91लाई प्रोक्लेम गरेनौँ भने चाहिँ शैतानले बारम्बार हाम्रो परिवारमा समस्या ल्याउँदछ। बिमारको समस्या, फाइनेन्सियल समस्या, रिलेसनसिपमा समस्या आउँछ होइन। समस्या आएको आएको आई आएको आई, बिमारी भएको भई भएको भई कति धेरै हामीलाई प्रेसर हुन्छ, कति धेरै हामीलाई रिस उठ्छ है। यो कुराहरू आइरहँदाखेरि साँच्चीकै परमेश्वर हुनुहुन्छ र भन्ने पनि हाम्रो जीवनमा चाहिँ एकचोटि प्रश्न आउँछ।
तर म तपाईँहरूलाई आजको यो वचनद्वारा के भन्नु चाहन्छु भने, जब हामी प्रार्थना गर्दाखेरि जस्तो सुकै तपाईँको परिवारमा समस्या आओस्, जस्तो सुकै बिमारी होस्, चाहे मृत्यु नै मृत्युको मुखमा पुग्दाखेरि पनि है त, हामीले चाहिँ भजन सङ्ग्रह 91 प्रोक्लेम गर्नु सक्यौँ भने चाहिँ दुष्टबाट चाहिँ हामीले छुटकारा पाउनेछौँ। हामी दुष्टले रचेको त्यो सबै कुराहरूबाट, योजनाहरूबाट हामीले छुटकारा पाउँदछौँ। कतिजनाले यो भजन सङ्ग्रह 91लाई साधारण हामी लिइरहेको हुन्छौँ, तर यसमा यति धेरै डिटेल छ होइन, यति धेरै प्रोटेक्सनको लागि हामीलाई प्रभुले यो वचन दिनुभएको छ हाम्रो सुरक्षाको निम्ति। हामी जब जब प्रार्थना गर्दछौँ नि प्रिय, भजन सङ्ग्रह हामी प्रोक्लेम गर्नु सक्नु पर्दछ। भजन सङ्ग्रह 91 चाहिँ हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई उहाँको स्वर्गदूत खटाइकन हामीलाई सुरक्षा दिनुहुँदछ। तब हामी यो जब प्रोक्लेम गर्छौँ नि, शैतानले ल्याउने मण्डलीमा ल्याउने समस्याहरू, जस्तो सुकै समस्या होस् मण्डलीमा ल्याउने, त्यो समस्याहरूबाट चाहिँ छुटकारा दिँदछ। बिमारी हाम्रो मण्डलीमा धेरै आजभोलि धेरै बिमारीहरू भइरहेको छ। We have to wake up है, हामी उठ्नु पर्दछ, प्रार्थना गरौँ प्रिय। जब हामी प्रार्थना गरेर भजन सङ्ग्रह 91 दाबी गर्दछौँ नि, मण्डलीमा आउने समस्याहरू, मण्डलीमा अहिले जति पनि समस्याहरू आइरहेको छ, बिमारको आत्माहरू आइरहेछ होइन, कति धेरै हामी निराश छौँ। यो निराशको आत्माहरूबाट हामी चाहिँ छुटकारा हुनुपर्दछ। हामी सबैले यो भजन सङ्ग्रह 91लाई चाहिँ हामीले प्रोक्लेम गरेर यो कुराहरूबाट हामीले चाहिँ छुटकारा पाउनु पर्दछ। अब यो भजन सङ्ग्रह 91मा यति धेरै के छ भन्दाखेरि, हामी यो भजन सङ्ग्रह 91 चाहिँ हामीले प्रोक्लेम गर्दाखेरि हामीले के पाउँदछौँ त्यसलाई हामी थोरै अलिकति एनालाइज गर्नेछौँ है त। Protection from enemy traps and disease. Amen. अब यहाँनिर God promised to deliver us from the traps, snares of the enemy and deadly disease. He does through the power of His word, empowering us with the ability to cast down every argument, temptation, lie of the enemy है त। आमेन। 91को 3लाई हामी हेर्नेछौँ। त्यहाँनिर के लेखेको छ भन्दाखेरि, उहाँले निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातिक रोडीबाट बचाउनुहुनेछ। आमेन। अब यहाँनिर protection from the enemy traps and disease भनेको छ 3मा, भजन सङ्ग्रह 91को 3मा, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातिक रोडीबाट बचाउनुहुनेछ है त। जति पनि शैतानले ल्याएको त्यो पासोहरू होइन, तिनीहरूबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले छुटकारा दिनुहुनेछ। जस्तो सुकै डिजिजहरू होस्, बिमार, जस्तो सुकै बिमारहरू होस्, तिनीहरूबाट चाहिँ शैतानले रचेको त्यो सिर्जनाहरूबाट है, त्यो सम्पूर्ण प्रकारको त्यो डेडली डिजिजहरूबाट हामीलाई चाहिँ उहाँले चाहिँ उहाँको वचनद्वारा चाहिँ त्यो सबै कुराहरूलाई छुटकारा दिनुहुँदछ। आमेन। अब 2मा हेरौँ हामी, प्रमिस टु your family भनेको छ 91 भजन सङ्ग्रह 91मा, प्रमिस टु your family. अब God promised that no plague or destruction will come near your household. Stand on this promise. Amen. भजन सङ्ग्रह 91को 9 र 10लाई हामी हेर्नेछौँ। अब प्रमिस टु your family, अब परमेश्वरले किन चाहिँ यहाँनिर तपाईँको परिवारमा चाहिँ सुरक्षा दिनुहुनेछ भन्दाखेरि चाहिँ यहाँनिर भजन सङ्ग्रह 91को 9 र 10लाई हामी ध्यान दिएर पढ्नेछौँ। यदि तिमीले सर्वोच्च प्रभुले आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। आमेन। 91को 9 र 10ले यसरी क्लियरली भनेको छ। जब हामी यो कुरालाई प्रोक्लेम गर्दछौँ भने हाम्रो परिवारमा आउने समस्याहरू, हाम्रो परिवारमा आउने बिमारहरूबाट चाहिँ छुटकारा पाउनेछ। आमेन। चाहे जस्तो सुकै फाइनेन्सियल प्रब्लम होस्, हामी सबैमा फाइनेन्सियल प्रब्लम हुन्छ होइन, कति धेरै लोन छ, कति धेरै हामी कमाउँछौँ तर कमाएको कहिल्यै पनि पुग्दैन, गएको गई खालि तिर्नुपर्ने, बिल तिर्नुपर्ने, मर्गेज तिर्नुपर्ने, गाडीको तिर्नुपर्ने, सेभिङै हुँदैन है त। कति धेरै समस्या आइरहेको हुन्छ। यो कुराले गर्दाखेरि पनि हाम्रो विश्वासमा अगाडि बढ्नुको लागि धेरै समस्या भइरहेको हुन्छ। फाइनेन्सियल क्राइसिसहरू आउँछ परिवारमा, रिलेसनसिपको कुराहरू भयो, शैतानले रचेको कुराहरू अहिले धेरै भइरहेछ विश्वासीहरूको जीवनमा। हामी हेर्नु भने डिभोर्सको आत्माहरू आउँछ है। कतिचोटि आज रिलेसनसिपमा बस्दाखेरि चाहिँ त्यो डिस्ट्रक्सनहरू ल्याइदिन्छ शैतानले है त। एकअर्कामा विवाद ल्याउने कुराहरू भयो, त्यो कुराहरू धेरै हामी देख्दछौँ। परिवारभित्र नै पनि प्रिय कतिचोटि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, एकअर्कासँग नबोल्ने होइन, त्यो प्रकारको डिस्ट्रक्सनहरू आउँछ। तर यो वचनले चाहिँ भजन सङ्ग्रह 91 9:10 चाहिँ के भन्दैछ भने चाहिँ आज उहाँले चाहिँ होइन हाम्रो घरको नजिक कुनै पनि विपत्ति, यो प्रकारको समस्याहरू चाहिँ उहाँले चाहिँ ल्याउनु हुने छैन। यो कुराहरूबाट चाहिँ उहाँले छुटकारा दिनुहुनेछ। आमेन। अब अर्को हेर्ने, हामी अर्को पोइन्ट हेर्नेछौँ। भजन सङ्ग्रह 91मा के चाहिँ छ भन्दाखेरि, he will command his angel to guide us in all of our ways होइन। अब 91 र भजन सङ्ग्रह 34मा हामीले हेर्ने हो भने होइन, त्यहाँनिर चाहिँ त्यहाँ लेखेको छ, the angel of the Lord will encamps around those who fear him होइन। यहाँनिर यति धेरै what incredible promise है त उहाँले बनाउनु भएको छ हाम्रो निम्ति। जब हामी उहाँमा depend, when we depend on God होइन। 91:11लाई हामी एकचोटि पढ्नेछौँ। किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। हाम्रो जस्तो सुकै समस्या होस्, परिवारमा समस्या होस्, मण्डलीमा समस्या होस्, चाहे तपाईँ बिमारी हुनुहुन्छ, तपाईँसँग फाइनेन्सियल प्रब्लम हुन्छ, सायद तपाईँको रिलेसनसिप राम्रो छैन होइन, जस्तोसुकै हुँदाखेरि पनि आज परमेश्वरले चाहिँ भजन सङ्ग्रह 91:11मा यो भन्नुहुन्छ कि किनकि उहाँले चाहिँ आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। जस्तो सुकै समस्या, हामी कतिचोटि फ्रस्ट्रेसन भएको बेलामा हाम्रो ध्यान हुँदैन, गाडी कुदाउँदा हाम्रो ध्यान हुँदैन, काममा हाम्रो ध्यान हुँदैन, यस्तो कुराहरू डिस्ट्रक्सन हुन्छ काममा। कोही बेला धेरै प्रेसरको कारणले गर्दाखेरि अहिले कतिजनाले जब लुज भइरहेको छ। अहिले आज संसारमा हेर्ने हो भने धेरै कुराहरू भइरहेको छ है त, धेरै धेरै कुराहरू भइरहेको छ। ट्रम्पको ट्यारिफहरू बढिरहेको छ। अब यो कुराले हामीले एनालाइज गर्ने हो भने अब ट्रम्पको ट्यारिफ र क्यानाडाको ट्यारिफ कम्बाइन गर्ने भने दुइटै युएस र क्यानाडामा बस्ने जति पनि पपुलेसनहरू छ, जति पनि जनसङ्ख्याहरू छ, उनीहरू अन्तिममा उनीहरू लिडरसिपहरूले त उनीहरूले केही पनि हुँदैन। उनीहरूलाई त ट्यारिफ बढाइदिन्छ, उनीहरूको कामै त्यही हो। किनभने उनीहरूको त त्यही हो, मार्केट क्र्यास गर्ने हो अनि त्यहाँदेखि लगेर जनताको पैसा हडप्ने हो। यसले त अन्तिममा असर गर्ने भनेको त हामीहरू जस्तो व्यक्तिहरू हो। अब कति गाह्रो हुन्छ होला। तपाईँले आर्टिकल हेर्नुहुन्छ हुन्न, यो ट्रम्पको ट्यारिफले अस्ति भर्खर एनाउन्स गर्नुभयो, त्यसले गर्दाखेरि विन्जरमा चाहिँ धेरै असर परेको छ। यो असर पर्दाखेरि आज हाम्रो समुदाय, क्रिस्चियन समुदायमा पनि धेरैलाई असर पर्छ। जब लस हुने चान्स हुन्छ, अटो इन्डस्ट्री डाउन हुँदैछ। अटो इन्डस्ट्रीको कतिजना ठुल्ठुलो क्राइस्लर भयो, फोर्डहरूले अलरेडी रिलिज गरिसकेको छ कि 2 हप्तासम्म चाहिँ हामी सटडाउन हुन्छ भनेर। I don't know त्यहाँदेखि उता कति हप्ता सटडाउन हुन्छ। त्यसमा हाम्रो विश्वासी परिवार पनि हुनुहुन्छ, जतिजना डिपेन्ड हुनुहुन्छ उहाँहरू मन्थली स्यालेरीमा हामी सबै डिपेन्ड भएको छौँ। त्यसले गर्दाखेरि धेरै समस्या आउँछ, बिलहरू तिर्नुपर्ने हुन्छ। यो कुराले गर्दाखेरि धेरै स्ट्रेस हुन्छ हाम्रो जीवनमा। अबको केही जबसम्म यो कुराहरू सेटल डाउन हुँदैन तबसम्म चाहिँ हामी सबैलाई, हामी विश्वासी परिवारलाई मात्र होइन, क्यानाडा युएसए बस्ने सबैलाई पनि धेरै स्ट्रेस आउँछ। ग्रेट डिप्रेसन आउने चान्स पनि हुन्छ यदि यो कुराहरू सेटल डाउन भएन भने। त्यो भएर यति धेरै इम्पोर्टेन्ट छ प्रिय, हामीले प्रार्थना गरौँ कि यो कुरा चाहिँ छिटोभन्दा छिटो होइन सेटल डाउन होस्। हामीले यही भएर हामीले प्रोक्लेम गर्नुपर्छ प्रार्थनामा। जब हामी प्रार्थना गर्दछौँ यो कुराहरू सुनाइ हुन्छ, हामी एक न एक दिन सुनाइ हुन्छ। यो पोलिटिकल जति पनि छ त्यो पर राखौँ हामी। यसले गर्दा हाम्रो जीवनमा एक न एक दिन असर त पर्छ, किनभने ट्यारिफ बढ्ने बित्तिकै त एउटा इन्डस्ट्री अहिले डाउन भयो भने धेरै क्यानाडाको अरू प्रोभिन्स अरू सिटीभन्दा चाहिँ धेरै असर पर्ने सिटी चाहिँ विनिजर पर्छ, जुनमा चाहिँ हामी पनि पर्दछौँ। सबैले चाहिँ इफेक्टेड हुन्छ यो कुराले गर्दाखेरि। त्यही भएर है त हामी प्रार्थना गरौँ कि यो कुराहरूबाट हामी छुटकारा पाऊँ। हामी यो कुराहरूबाट हामीले छुटकारा पायौँ भने चाहिँ आज हामीलाई अगाडि बढ्नुको निम्ति हाम्रो सबै कुरामा चाहिँ आज सजिलो हुन्छ। त्यही भएर हामीले भजन सङ्ग्रह चाहिँ प्रोक्लेम गर्नुपर्दछ र भजन सङ्ग्रह 91:11 यसरी भन्दछ, यो कुरालाई हामी पर राखौँ है त। परमेश्वरले के भन्नुभएको छ? किनकि उहाँले आफ्नो स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। अब यो कुराले हुँदाखेरि चाहिँ अब उहाँले उहाँको स्वर्गदूतहरू खटाएर हाम्रो जति पनि समस्याहरू छ, हाम्रो जति पनि कमजोरीहरू छ, उहाँले चाहिँ सम्हाल्नुहुनेछ। आमेन। अब कतिचोटि हामी धेरै यो कुराले गर्दाखेरि धेरै डिस्ट्रक्सन हुन्छ, काममा स्ट्रेस हुन्छ, काम जब लस हुने चान्स भइरहेको छ है, धेरै कुराहरू भइरहेको छ संसारमा। तर त्यो कुरालाई हामी पर राखौँ, प्रार्थना गरौँ, प्रोक्लेम गरौँ होइन। र यो कुराबाट चाहिँ हामीले छुटकारा पाउनु पर्दछ। आमेन। अब हामी भजन सङ्ग्रह 91 को 14 र 16 पढ्नेछौँ है त। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु।
त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। यो अन्तिम भर्समा कति मजाले भनेको छ है त। यहाँनिर भनेको छ, He will rescue you from the enemy's hand. Amen. He will set you on high danger है त। उहाँले जस्तो सुकै समस्याहरूबाट आओस् न, जस्तो सुकै समस्याहरूबाट आओस्, उहाँबाट चाहिँ हामीलाई छुटकारा दिनुहुनेछ। He will answer you when you call upon him. जब हामी उहाँलाई प्रार्थना गर्दछौँ भने उहाँले चाहिँ हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुनेछ। He will be with you in troubles भनेको छ। जस्तो सुकै जीवन तपाईँको जीवनमा समस्या आओस्, जस्तो सुकै समस्या आओस् होइन, उहाँ चाहिँ तपाईँसँग हुनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई कहिल्यै पनि छोड्नुहुन्न, त्यति धेरै प्रेम गर्नुहुन्छ। आमेन। He will honor you. Amen. He will satisfy you with a long and a good life. उहाँले चाहिँ तपाईँलाई आनन्दको जीवन दिनुहुनेछ। आमेन। अनि यो कुरा यो अन्तिममा मलाई एकदमै मनपर्छ। जब जब म प्रार्थना गर्दछु भजन सङ्ग्रह 91 चाहिँ मेरो वान अफ the theme नै यही हुन्छ, विश्वासीको निम्ति सुरक्षा। आमेन। जब हामी यो कुराहरू प्रोक्लेम गर्दछौँ, प्रभुले हामीले हेर्दाखेरि सरर पढ्दाखेरि कति कुरा हामी नोटिस गर्दैनौँ भजन सङ्ग्रह 91मा, तर when we analyse भजन सङ्ग्रह 91 किन चाहिँ हामीलाई परमेश्वरले यति धेरै महत्त्वपूर्ण छ विश्वासीको जीवनमा भन्दाखेरि चाहिँ, किनभने यहाँनिर धेरै कुराहरू छ, त्यो कुराहरूबाट चाहिँ हामीलाई छुटकारा पाउँदछ। हामी एउटा एउटा हुन्छ नि त, नसा लागेको हुन्छ जीवनमा, त्यो नसा एक एक प्रकारको, मलाई एकदमै ब्ल्याक कफी मनपर्छ, त्यसको नसा लागेको छ मलाई। ब्ल्याक कफी बिहान उठ्ने बित्तिकै मलाई छैन भने केही हुँदैन केही हुँदैन भन्दैछ। एउटा मातेको मान्छेलाई रक्सी भएन भने गाह्रो हुन्छ। एकदमै एडिक्टिभ भएको मान्छेलाई, एकदम एडिक्ट भएको रक्सी खाने एडिक्ट भएको मान्छे मैले देखेको छु। मेरो बाउलाई नेपालमा हुँदाखेरि बाउकै इक्जाम्पल दिँदाखेरि उहाँले रक्सी खानुहुन्थ्यो। बिहान नखाँदाखेरि उहाँको हात यस्तो काम थियो, बिहान बिहानै बिहानको 4-5 बजी चाहिँ उहाँहरू अलिकति भए पनि 10 भए पनि खायो भने उहाँको हात काम्नु छोड्थ्यो। त्यस्तो नसा लागेको हुन्छ, एउटा एउटा नसा लागेको हुन्छ। तर हामी विश्वासीको जीवनमा चाहिँ हाम्रो नसा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई भजन सङ्ग्रह 91को चाहिँ नसा लाग्नु पर्दछ। हामी जब हामीले यो विश्वासीको जीवनमा यो नसा भजन सङ्ग्रह 91को नसा छैन भने चाहिँ हाम्रो जीवनमा धेरै प्रकारको समस्या आउँदछ, जुन कुराबाट चाहिँ हामीले कहिले पनि छुटकारा पाउँदैनौँ। जस्तो सुकै तपाईँको जीवनमा समस्या होस्, जब हामी यो प्रोक्लेम गर्नु जान्दैनौँ, यसलाई प्रयोग गर्नु जान्दैनौँ भने चाहिँ धेरै प्रकारको समस्या आउँदछ। त्यही भएर प्रार्थना एकदमै इम्पोर्टेन्ट छ। किन हामी प्रार्थना, why we have to put the prayer in the central of our Christian life भन्दाखेरि चाहिँ हामीले प्रार्थना किन हामीले चाहिँ हाम्रो जीवनको एकदमै सेन्ट्रलमा राख्नु पर्दछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै कुराहरू पाउँदछ। Because you are not only praying, तपाईँ प्रार्थना मात्र गर्नु भएको छैन यहाँनिर। तपाईँले चाहिँ किन प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छन्, because you praying, you want to be connected with God. I mean connection with God भनेको छ होइन। Prayer is a way to communicate with the God होइन, building a personal relationship with God होइन। It allows a Christian to express their thought, feeling, desire and the gratitude while seeking guidance, strength and forgiveness. Amen. अब कनेक्टिङ विथ गड, प्रार्थना गर्दाखेरि यो कुराहरू सबै हामीले पाउँदछौँ। उहाँसँग एउटा रिलेसनसिप बिल्ड गर्नु, उहाँलाई हाम्रो मनको कुरा सेयर गर्नु होइन, हाम्रो इच्छाको कुराहरू के के छ, हाम्रो प्रार्थनाहरू के के छ, त्यो कुराहरू हामीले उहाँसँग कम्युनिकेट गर्नु होइन, क्षमा माग्नु, त्यो कुरा हामीले कम्युनिकेट गर्नु पर्यो। हाम्रो प्रार्थना गर्दाखेरि स्पिरिचुअल ग्रोथको लागि पनि हामीले प्रार्थना गर्नु पर्दछ। त्यो भयो स्पिरिचुअल ग्रोथको लागि है त। अनि त्यति मात्र नभएर strength in times of troubles, हामीले प्रार्थना गर्दाखेरि हामीले समस्या, धेरै प्रकारको समस्या आउँदछ, त्यो कुराहरूबाट हामीलाई होइन ओभरकम गर्नुको लागि हामीले त्यो कुराहरू पनि हामीले पाउँदछौँ प्रार्थनामा। ओबिडियन्स पनि पाउँदछौँ। त्यहाँदेखि लगेर इन्टरसेसन, हामीले प्रार्थना गर्दाखेरि हाम्रै लागि मात्र प्रार्थना गर्ने होइन, हाम्रो जीवनमा धेरै समस्या हुन्छ, हामी कतिचोटि मागिरहेको हुन्छौँ, तर इन्टरसेसन हामीले अरूको निम्ति पनि प्रार्थना गर्नुपर्दछ। Praying for others, not only for yourself. त्यसले के, त्यो कुराले गर्दा, त्यो कुराले पनि छुटकारा पाउँदछ। हामी प्रार्थना गर्दछौँ हाम्रै लागि मात्र, हामीले छुटकारा दिनुभएको होस् प्रभु, मलाई यो दिनुभएको होस्, यो कुराको निड छ, मेरो परिवारमा समस्या छ।
तपाईँले तपाईँको परिवार र तपाईँकै निम्ति मात्र प्रार्थना गर्नु भने अरूको लागि निम्ति, अरूको निम्ति प्रार्थना गर्नु भएन भने त्यो कुराले पनि डिफ्रेन्स बनाउँछ। जब तपाईँ प्रार्थना गर्नुहुँदछ, अरू जो जो विश्वासीहरू बिमारीहरू छ, जो जसलाई तपाईँ सम्झिन सक्नुहुन्छ उहाँहरूलाई पनि प्रार्थना गर्नुहोस्, त्यो कुराले पनि प्रार्थना सुनाइ हुन्छ है त। अनि थ्याङ्कफुलनेस एन्ड वर्सिप, हामी प्रार्थना गर्दाखेरि चाहिँ वर्सिप पनि it's kind of worshipping God too होइन, प्रभुसँग कम्युनिकेट गर्नु, धन्यवादी हुनु, त्यही कुराहरू हामीले पाउँदछौँ है त। यो कुराहरू चाहिँ हामीले हुनुपर्दछ विश्वासी जीवनमा। अब म मेरो कन्क्लुजनमा आएको छु। यो कन्क्लुजनमा आउनु यो आइसकेको छ कन्क्लुजनमा, तर म यो भन्न चाहन्छु कि यो जति पनि अहिले हाम्रो मण्डलीमा तपाईँको जीवनमा जस्तोसुकै समस्या होस्, परमेश्वरको वचनले यही भन्दछ। यशायाह 54:17 तपाईँले खोलेर त्यहाँनिर पढ्नु सक्नुहुन्छ, एकदमै पपुलर भर्स हो। जस्तोसुकै समस्याबाट भएर जाँदाखेरि पनि परमेश्वरले यही भन्दैछ कि तेरो विरोधमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। आमेन। र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। आमेन। त्यो चाहिँ परमप्रभुको दासहरूको प्रत्येक सम्पत्तिको हक हो र मबाट तिमीहरूको बिहोरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुनेछ। यशायाह 41:10 हामी सबैलाई थाहा छ। परमप्रभु यो भन्नुहुन्छ, त्यसैले नडर, किनकि म तँसित छु, निरसित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। अब अन्तिम भर्समा म तपाईँहरूलाई यही भन्न चाहन्छु, भजन सङ्ग्रह 121:7 अनि 8 यसरी भन्नुहुन्छ प्रभुले, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, उहाँ अहिले अनि सदाकालसम्म। आमेन। हुन्छ, मेरो वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई विशेष धन्यवाद र सबैलाई जय मसीह।